रविना बादिलाई सडकबाट उठाएर आफ्नो घरसम्म अनि घरबाट काठमाडौँसम्म पुर्याएर पत्रकार सम्मेलन गर्नेदेखि मानव सेवा आश्रमसम्म पुर्याउनका साथै अहिलेसम्म रेखदेख गरिराखेकी महिला अधिकारकर्मी जानकी मलासेसँगको कुराकानी हेर्नुहोस्।
म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। जुन बेला रविना एउटा सडकमा घुमिराखेको थियो, त्यो सडकमा थियो र सडकबाट एकजना दिदीले जो सुरुमा चाहिँ यो रविनालाई सेभ गर्नुपर्छ र उसको जीवनलाई रक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ उसलाई चाहिँ सडकबाट उठाएर आफ्नो घरसम्म लग्नुभएको थियो। आज उहाँ पनि हामीले यो जिल्ला प्रहरी कार्यालय बर्दिया गुलेरिया स्थित जिल्ला प्रहरी कार्यालयको परिसरभित्र भेटाएका छौँ। उहाँसँग फेरि हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम?
मेरो नाम जानकी मलासे, म सबैलाई नमस्कार। म चाहिँ श्री महिला तथा बालबालिका सेवा हाउस अत्तरियामा हाम्रो सेवा हाउस छ।
6 महिनामा जानकारी किन हेर्नु? चारवटा तल दुईटा माथि दुईटा।
र रबिनालाई एक हप्ता पहिला हामीलाई रवि लामिछानेको सपोर्टरले जानकारी गराउनु भएको सरस्वती साउदले कि एउटा रविना नामको महिला चाहिँ बलचौरको जङ्गलमा पासो लाएर मर्छु भन्ने प्रयासमा छ, त्यसलाई हामीले उद्धार गर्नुपर्छ भनेपछि ल ठिकै छ हामी सबै जाम्ला नि त भनेर हामीले कुरा राख्यौँ।
यो बाल मुखमा उतातिर आएर।
त्यसपछि उहाँ चाहिँ 81 एक हप्ताभित्रै अत्रेको बस पार्कमा 4 दिनसम्म तडपिएर एउटा बच्चा काखमा च्यापेर त्यो पानीको धाराको कुनामा बसिराखेको अवस्थामा फेला परिन्। अनि सरस्वती साउदलाई मैले ठिक छ तपाईँ फेला पऱ्यो कि परेन भनेपछि पऱ्यो भने ल लिएर आउनु इलाकामा भनेपछि अत्रे इलाका प्रहरी कार्यालयमा हामीले उहाँलाई लिएर आयौँ। अनि मैले पत्र बनाइ मागेँ, पत्र बनाएपछि मैले आफ्नो सेवा हाउसमा लगेँ, जो कि रविना बादिलाई 103 डिग्री ज्वरो र छोरोलाई 102 डिग्री ज्वरोको अवस्थामा हामीले फेला पारेका हौँ। हामीलाई यति डर लागेको थियो कि त्यो आमा छोरा मर्छन् कि क्या हो, भोलि हामी पो फस्ने हो कि भन्ने हामी एकदमै रिक्समा हामीले आमा छोरालाई उठाएर लगेका हौँ। लगेपछि अब दैनिक बेहोस हुने छोरा, छोरा सन्चो भएपछि आमा, यस्तो गर्दा गर्दा 10-15 दिन कट्यो। उनको सासूले फेरि उहाँबाट फोन गरिन्, त्यो किन त्यो छोरालाई त्यहाँ राख्ने, हामी तिमीलाई लिएर के गर्ने, तिमी होटलमा गएर बेसीलाई काम गरेर पनि छोरा पाल्न सक्छौ भन्ने उहाँले भनेपछि मैले आफ्नै कानले मोबाइलबाट सुनेँ। अनि उहाँले आफ्नो ससुरालाई फोन गरेपछि म होटलमा छु, म व्यस्त छु, मलाई डिस्टर्ब नगर, मलाई थाहा छैन उहाँले भन्नुभयो। त्यसपछि हामी एकदम निर्धक्क भएर अब त हामीले नै हेर्नुपर्छ भनेर अगाडि जिल्ला प्रहरी कार्यालयमा एसपी साहबसँग कुरा गर्न गएँ। उहाँले भन्नुभयो कि यो बर्दियाको केस हो, तपाईँले जसरी हुन्छ छिटोमा छिटो बर्दिया पुर्याउनु पर्यो, यहाँ राखेर के नै गर्नुहुन्छ, यो उतैबाट मुद्दा चलाउनु पर्यो, यताबाट के गर्नुपर्छ भने हामी गर्छौँ, होइन भने उतैबाट चलाउनुपर्छ भनेपछि अब त्यहाँको मिडियाहरूले एक दुईजनाले साथ दियो, सबैले दिँदा पनि दिएन। न्युज 24 लगायतको कारोबार दैनिक एबी न्युज अनि गोदावरी एफएम उहाँहरूले हाम्रो लाइभ निकालेर रवि लामिछानेको मिडियामा पुर्याउनु भयो। त्यसपछि चाहिँ किशोर सुनवारजीले मलाई काठमाडौँबाट फोन गर्यो, बिजोगी भएको छ भने तपाईँ जसरी हुन्छ रविनालाई काठमाडौँसम्म मात्र पुर्याउनु, त्यसपछि हामीले के गर्नुपर्छ हामी गर्छौँ भनेपछि हामीले चन्दा गरेर, हामीसँग एउटा पैसा पनि थिएन, जो कि विदेशबाट पठाउने मान्छेहरूले उसको खाता पनि थिएन। अनि उसले तपाईँको खातामा मगाउनु भनेपछि हामीले भनेको कि होइन, त्यो अधिकार हामीलाई छैन, तिम्रो बच्चाको मुटुमा पाल भइसकेको छ, बच्चालाई बचाउनु गाह्रो छ, तिम्रो नाममा हामीले खाता खोलिदिन्छौँ भनेपछि हामीले चन्दा मागेर खाता खोल्ने पैसा पनि हामीले दिएर रविना बादीको नाममा खाता खोलेर अनि विदेशबाट साथीभाइहरूले खाडी मुल्कमा काम गरेको पसिना बगाएको बच्चाको लागि उहाँले उहाँबाट पैसा पठाएपछि हामीले चन्दा गरेर त्यहाँबाट हामी बर्दियासम्म पुगे। बर्दिया पुगेपछि यहाँ यही प्रहरी कार्यालयमा उहाँहरूले भन्नुभयो कि ठिक छ, तपाईँ हरायो भनेर हामीलाई एउटा निवेदन दिनुहोस्, मुद्दा दर्ता गर्नुहोस् अनि मात्र हुन्छ भनेपछि अब विदेश इन्डिया गएको छ, इन्डियाबाट हामी फर्काउन सक्दैनौँ, हामी अब त्यो कोसिस गर्छौँ, आयो भने अनि मात्र हामीले के न के गर्न सक्छौँ भनेपछि हामीले उहाँलाई एउटा यहीँनिर महिला आश्रममा राखेर गयौँ। गएको राति नै उहाँ बिमारी हुनुभएको रहेछ र मलाई जसरी हुन्छ यहाँबाट उद्धार गर्नु, मेरो बच्चा बिमारी छ भनेर फेरि अझ हामीलाई नै गजगज्यो। अब हामीले बर्दिया पुर्याइसकेपछि त अब हाम्रो जिम्मेवारी पुग्यो भनेर हामीले सोचेको थियौँ, तर मानवको धर्म के रहेछ भने त्यो पनि नहुँदो रहेछ। त्यो के अरे मलाई के लाग्छ भने म अहिलेको सरकारले के चुनौती दिन्छु भने एरिया नछुट्याइदेऊ के, जुन महिला जहाँ हिंसामा परेको छ त्यहीँबाट नि कानुन प्रक्रिया अगाडि बढ्यो भने उहाँहरूले केही राहत पाउँथे कि, किनभने चाहिँ मैले उसलाई बर्दिया पुर्याउनु पऱ्यो, काठमाडौँ पुर्याउनु पऱ्यो, कत्रो दुःख पाएको होला। हामी एउटा मुठी दानले चलाएको त्यो महिला सेफ हाउस हो, कसरी चलाएको छ भने रविनालाई थाहा छ जम्मै कुरा भने हामीले फेरि हामी त्यहाँबाट फेरि चन्दा सन्दा मागेर म यहीँ आएर यहाँबाट राजापुर एयरपोर्टबाट मैले उसलाई काठमाडौँ सम्म पुर्याउन सफल भए, जहाँ लक्ष्मण रसाइली भाइले अनि किशोर सुनवारले, एकजना अर्को बहिनी थियो, उहाँ हामीलाई फलो गर्न आउनुभएको थियो, मैले उहाँको नाम थाहा पाएन। अनि उहाँहरूले 3 दिनसम्म हामीलाई होटलमा राखेर दुनियाँभरिका मिडियाहरू बोलाएर यो कुरालाई बाहिर निकालेर अनि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर उहाँलाई हामीले मानव सेवा आश्रममा राख्नसम्म सफल भएका हौँ। म 7 दिन त्यहाँ बसेँ। अब कति दुःख पाएँ भन्ने कुरा मलाई मात्र थाहा छ, म कसैलाई भन्न सक्दैन। जो कि त्यति बेला 3 दिन त होटलमा बसेँ, त्यसपछि त उहाँलाई त मैले मानव सेवा आश्रममा राखेँ भने मेरो हालत के भएको होला त्यति बेला, म कहाँ बसेको होला, जो कि काठमाडौँमा कोही पनि छैन।
के भयो त्यति बेला 7 दिनसम्म?
मलाई कस्तो टेन्सन भयो होला, न मसँग पैसा थियो, हामीले त्यो चन्दा मागेको पैसा प्लेनको भाडा भयो, फेरि गाडी भाडा भयो, फेरि 3 दिन हामी होटलमा बसेँ, खाएको खाना त सुनवारजीले तिर्यो, तर त्यसपछि म कहाँ जाने भन्ने कसैले पनि हेरिदिनु भएन। त्यही भएर अब पीडितमा पीडित हुँदै गयो क्या हामीहरू त। तर यहाँसम्म रविना पुगिन्, गर्व छ, खुसी लाग्यो। एउटा दलित भएको नाताले उहाँ एउटा बस पार्कमा छोडिएकी महिला अहिले यति अगाडि बढ्दैछ। अब मान्छेको आँखा चाहिँ गरिसकेको छ, उसको पछाडि जम्मै मान्छे लागिसकेका छन्, कसैले के गर्यो भन्छन्, कसैले के गर्यो, किन उसको ब्याकग्राउन्ड हेर्नु पऱ्यो, अहिले के छ त्यो हेर्नु पऱ्यो नि। मेरो सोच, मेरो आफ्नो सोच, आफ्नो भनाइ, अहिले उसलाई के समस्या छ, छोरालाई के छ त्यो हेर्नु पऱ्यो। र उसको घरको मान्छेले यदि सारा गल्तीलाई स्वीकार्छन् भने सायद रविनाले माफ गर्छ कि। अब गर पनि हामी भन्न सक्दैनौँ, नगर पनि हामी भन्न सक्दैनौँ, किनभने चाहिँ यति झेलिसकेकी छ कि कुरै छोडिदिनु। आज उसले छोराको धनी हुँदैछ, जो छोरा बस पार्कमा 102 डिग्री ज्वरोमा छ, मुटुकै रोगी, मुटु मुटु भने जस्तो कुरै सिद्धिहाल्यो भने यसरी हामी सफल भएका हौँ। यति हो मेरो।
अनि तपाईँ जस्तै महिला अधिकारकर्मी जो महिला अधिकारका लागि निरन्तर रूपमा चाहिँ लड्दै आउनु भएको छ, यस्ता जुन अवहेलनामा परेका महिलाहरू, जो दुःख पाएका महिलाहरू छ, त्यस्ता महिलाहरूको अधिकार स्थापित गर्नका लागि अब के गरिदियो हुन्थ्यो? यहाँको स्थानीय प्रशासन होस् अथवा प्रहरी होस्, के गरिदिएपछि यस्ता चाहिँ अवहेलनामा परेका महिलाहरूले न्याय पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब एक नम्बरमा त छुवाछुतमा अब त्यो कागजमा मात्र सीमित छ, त्यो लागू चाहिँ छैन मैले देखेको। किनभने चाहिँ एउटा रविना वादी भएको कारणले छोडिएकी हुन् र उहाँको फेरि धेरै मान्छेले मलाई के भन्यो भने वादीको कल्चरै त्यही हो, किन तपाईँ उसको पछाडि लागेको भन्यो, किन वादीले के नाच्ने गाउने मात्र गर्छ, अरू गर्दैन र पढ्दैन लेख्दैन र। त्यसमा मलाई धेरै दुख्यो क्या, किनभने चाहिँ म दलित नहुला तर एउटा महिला त हुँ नि म, त्यही भएर महिलाको भावना मैले बुझेकी छु। र यो छुवाछुतको चाहिँ कानुनमा लागू गरिदिनु पर्यो। अरू सरकारले जहाँ जुन महिला चाहे काठमाडौँको चाहे जहाँको पनि हो, तिनलाई जहाँ छ तिनी हिंसा पऱ्यो नि त्यहीँबाट नि तिनको कानुनी प्रक्रिया लागू भयो भने अलि हामीलाई राहत हुन्थ्यो कि त्यो पीडित महिलाले पनि अधिकार पाउँथ्यो कि भन्ने हाम्रो सोच छ।
हस्, धन्यवाद।
धन्यवाद।